हामीले ओह्रालो सिलगढीमा एम्बुलेन्स होइन, सिक्किमतिर एम्बुलेन्स कुद्नुपर्छ भनेको थियो, कुद्दैछ त अहिले दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट आउँदैछ त, एसटिएनएममा आउँदैछ कि छैन लु भन्नुहोस् त, आउँदैछ। अनि म चाहन्छु हरेक बिमारी यहाँ नै, बिमारीहरूको उपचार यहाँ हुनुपर्छ सिक्किमभित्र। त्यसैले गर्दा नाम्चीमा आउँदो मे महिनाको 21 तारिकको दिन भारतको माननीय प्रधानमन्त्री महोदयको बाहुलीबाट 500 बेडेड अस्पतालको यहाँनिर उद्घाटन हुँदैछ। 5 वर्षमा गरेको हामीले, 5 वर्ष, त्यो पनि कोभिडलाई काट्नुहोस् त 2 वर्ष, कोभिडलाई काट्नुहोस् 2 वर्ष, हामीले 3 वर्षमा गरेको काम हो। है, यो दोस्रो कार्यकालको त हाम्रो सुरुवाती मतलब वर्ष हो यो। हामीले स्वास्थ्यको क्षेत्रमा थुप्रो कुरा नगरौँ होला, शिक्षाको क्षेत्रमा हामीले धेरै गऱ्यौँ, धेरै युनिभर्सिटीहरू प्रत्येक शिक्षाको क्षेत्रमा शिक्षालाई अगाडि बढाउनको लागि हामीले धेरै पोलिसी बनायौँ, रेगुलाइजेसन पोलिसी बनायौँ, एपोइन्टमेन्ट गऱ्यौँ, अनि धेरैवटा युनिभर्सिटिजहरू बनायौँ, आफ्नै राज्य युनिभर्सिटी हामीले बनायौँ। त्यस्तै प्रकारले सामाजिक कार्यहरू हामीले धेरै गऱ्यौँ। सामाजिक कार्य त तपाईँले आज हेर्नुहोस्, प्रत्येक प्रत्येक घन्टामा हामी गर्छौँ, प्रत्येक ठाउँमा गर्छौँ, प्रत्येक गएर हामी सामाजिक कार्यहरू गर्छौँ। अनि भाषा, साहित्य, संस्कृति, परम्परा अनि वेशभूषाको क्षेत्रमा हामीले गऱ्यौँ। आज प्रत्येक जात जातिको सङ्गठनहरूले स्वतन्त्र रूपमा आफ्नो आफ्नो पर्वहरू प्रत्येक जातिले मनाउनु पाउँदैछ। यो एउटा स्वतन्त्र वातावरण भएकोले गर्दाखेरि हो। अनि यसको संरक्षण हो, भाषाको संरक्षण, साहित्यको संरक्षण हो, संस्कृतिको संरक्षण हो, परम्पराको संरक्षण हो, वेशभूषाको संरक्षण हो। अनि सँगसँगै हामीले खेलकुदको क्षेत्रमा अनि कलाको क्षेत्रमा हामीले धेरै काम गऱ्यौँ, धेरै धेरै उदाहरण काम गऱ्यौँ। मैले भन्यो भनेदेखि 2 घन्टा जाला, म भन्न चाहन्न। अनि जति सक्दो हुन सक्ने हामी सरकारबाट प्रत्येक त्यस्ता व्यक्तिहरूलाई हामी सहयोग गर्ने हामीले गरेका छौँ। यो तपाईँहरूको आँखाको अगाडि लुकेको छैन। अनि तपाईँहरूको आज कलाकारको कुरा गर्नुमा आज हेर्नुहोस्, कुनै पनि सरकारले यसरी कुनै पनि dance academy, music and academy, पेन्टिङको क्षेत्रमा है हाम्रो जति पनि कलाकार कहिले पनि यसरी आर्थिक सहयोग गरेको छैन। हामीले चुनावको समयमा गऱ्यौँ, तर अब त चुनाव सक्यो किन गर्नु, तर होइन, यो जति पनि हामीले डान्स एकाडेमी, म्युजिक एकाडेमीहरूलाई हामीले गऱ्यौँ, यो प्रत्येक एनुअली गरेको, प्रत्येक वर्ष हामी उहाँहरूलाई 5-5 लाख रुपियाँको धनराशि हामीलाई सहयोग गर्छौँ। हो, उहाँहरूको 5 लाख रुपियाँले केही नहोला, तर केही सहयोग हो। उहाँहरूको हाउस रेन्ट तिर्नु कति साह्रो पर्ला कोही बेला है, उहाँहरूले क्लास चलाउँछन्, म्युजिक डान्स एकाडेमी चलाउँछ, म्युजिक एकाडेमी चलाउँछ, उहाँहरूको आफ्नो आफ्नो स्टुडेन्ट छ, उहाँहरूबाट कति कलेक्सन गर्ने। त्यसले गर्दा हाम्रोबाट पनि लो है, तपाईँलाई बिजुलीको बिल तिर्नु, बत्तीको बिल तिर्नु, तपाईँहरूको हाउस रेन्ट तिर्नु भनेर हामीले दिएका हौँ। त्यो माथि पनि तपाईँहरूको कुनै पनि कार्यक्रम गर्दाखेरि हामी आफै मुख्यमन्त्री कोषबाट हामी सहयोग गर्छौँ। अनि मैले किन मुख्यमन्त्रीको कोषलाई आज यसरी मुख्यमन्त्री चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट भनेको यो अहिले मात्रै होइन, एसकेएम सरकार आएर मात्रै सुरु भएको होइन। सुन्नुहोस् है, यो चाहिँ पहिल्यैदेखि थियो। चिफ मिनिस्टर फन्ड पहिल्यैदेखि, चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट पहिल्यै थियो, अनि चिफ मिनिस्टर रिलिफ फन्ड पहिल्यै थियो, विभिन्न फन्डहरू थियो, तर कहिले पनि यसरी पब्लिकली देखा परेन। तर हामी सरकारमा आएपछि हामीले यो फन्डलाई हामीले पुरा जनसेवाको लागि लगाएको छौँ। हामीले चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट है हामी प्रत्येक त्यस्ता एनजिओसहरूलाई, त्यस्ता हामी प्रतिभाशाली हाम्रो कलाकारहरूलाई, प्रतिभाशाली व्यक्तित्वहरूलाई, जस्तो प्रकारले हाम्रो शान्तिराम शर्माज्यू जो चाहिँ अब 29वटा स्टेटमा उहाँ कुदेर जानुहुँदैछ, यो हाम्रो 50 वर्षको स्वर्ण जयन्तीको दौडमा उहाँ हुनुहुन्छ, उहाँलाई हामीले सघायौँ। प्रत्येकलाई हामी सघाउँछौँ। अनि चिफ मिनिस्टर ग्रान्टबाट चाहिँ किन सघाउने, डिपार्टमेन्टमा किन नराख्ने भन्दा चिफ मिनिस्टर ग्रान्टमा राख्यो भने सजिलो हुन्छ। तपाईँले कुनै पनि डिपार्टमेन्टमा घुम्नु पर्दैन है, डिपार्टमेन्टमा अनेकौँ के के है अडचनहरू आउँछ तपाईँहरूलाई है, तपाईँहरूलाई धप्काउँछ पनि होला, ए नाइज हुँदैन यो काम भन्ला, तर चिफ मिनिस्टरमा डाइरेक्ट तपाईँ अनि म, बस, बिचमा कोही पनि छैन। त्यसले गर्दा आज जति पनि हामी है कलाकारहरूलाई सहयोग गर्ने काम गरेका छौँ, खेलाडीहरूलाई सहयोग गर्ने काम गरेका छौँ, बिमारीलाई सहयोग गर्ने fund, chief minister medical assistant scheme, विद्यार्थीहरूलाई सहयोग गर्ने स्किम हो Chief Minister Medical Assistant Scheme। अनि अब एउटा स्किम निकाल्दैछौँ हामी चिफ मिनिस्टर इम्प्लोइमेन्ट स्किम भनेर, प्रत्येक उद्यमीहरूलाई हामी त्यहाँबाट सहयोग गर्छौँ। यसरी हामीले चिफ मिनिस्टर हामीले है स्किमबाट हाम्रो फन्डबाट हामी प्रत्येक है जो पनि उहाँहरूलाई आवश्यकता छ उहाँहरूलाई हामी सघाउने हामी काम गर्दैछौँ। र आज यो कुरा सबैले जान्नुहुन्छ, तपाईँले सबै बुझिसक्नु भएको छ। अनि आज हामीले धेरैवटा त्यस्ता हाम्रो लोकल फिल्महरूलाई, यहाँको सिक्किमको फिल्म निर्माताहरूलाई पनि फिल्म पोलिसी बनाएर सिक्किमे निर्माताहरूलाई हामीले धेरैजनालाई सहयोग गरेका छौँ भनेदेखि तपाईँहरू कोही पनि फिल्म डाइरेक्टर्सहरू छ है, फिल्म प्रड्युसरहरू छ, तपाईँले गर्नुहुन्छ भने सिक्किमको है विषयमा तपाईँले काम गर्नुहोस्, तपाईँले आफ्नो है तपाईँ स्क्रिप्ट लेख्नुहोस् अनि सरकारको तर्फबाट हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँलाई हामी इन्सेन्टिभ दिन्छौँ र हामीले धेरैजनालाई हामीले दिइसकेको छौँ अघिबाटै नै। अनि हिजो अस्ति मैले विशेष गरेर बलिउडको फिल्म डाइरेक्टर श्री अनुराग बासुज्यूलाई मैले भेटेँ। मैले खासै त उहाँलाई पुरा अनुरोध गरेँ, उहाँलाई रिक्वेस्ट गरेँ तपाईँ पनि आउनुहोस् एक है, तपाईँको 3मा होस् या 4मा होस् तपाईँ आउनुपर्छ, आएर तपाईँको एउटा सन्देश दिनुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गर्दाखेरि उहाँलाई भन्नुभयो म एकदमै बिजी छु, किन मेरो फिल्मको सुटिङ है अब सिक्किममा गर्दैछु, 26 तारिक मार्चदेखि उहाँले फिल्ममा सुटिङ गर्दैछ। फिल्मलाई सिक्किमभित्र धेरैवटा ठाउँहरूमा उहाँले सुट गर्दैछ अनि सिक्किमको धेरैजना कलाकारलाई पनि उहाँ मैले भनेको छु लिइदिनुहोस् भनेर भनेको छु। अनि मैले उहाँलाई एकदम, उहाँ एउटा फिल्म निर्माता हो, उहाँ प्रसिद्ध हो, हाम्रो उगेन छोपेलज्यू पनि हुनुहुन्छ। अनि विशेष गरेर हाम्रो सिक्किमे कलाकारलाई लिएर तपाईँले बनाउनुहोस्, हामी सरकारको तर्फबाट हामी पुरा इन्सेन्टिभ जति दिन सक्छ हामी दिन्छौँ भनेर भनेको छौँ। अनि उहाँले आफ्नो मेसेज पनि पठाउनु भएको छ र अर्को आउने सालमा चाहिँ उहाँ हाम्रो है कलाकार भरोसा सम्मेलन 3मा चाहिँ उहाँ अवश्य पनि आउनुहुन्छ, यो तपाईँलाई मैले भने। अनि विशेष गरेर गए साल हामीले सिक्किम कलाकार भरोसा सम्मेलनमा है हामीले धेरैवटा कुराहरू है धेरै प्यानल डिस्कसनमा धेरै कुराहरू आयो अनि त्यो कुराहरूलाई हामीले है सरकारले लिइसकेका छौँ र हाम्रो यसपालिको बजेटमा हामीले रिफ्लेक्ट पनि गर्दैछौँ। हामीले यो मार्चको 25 तारिक दिनदेखि हाम्रो 4 दिने बजेट सेसन चल्दैछ अनि त्यसको लागि काम गर्नको निम्ति अब कहाँबाट चाहिँ गर्ने हो, हाम्रो आइपिआर डिपार्टमेन्ट छ, फिल्म बोर्ड पनि छ, तर कसको माध्यमबाट गर्ने भन्दाखेरि हामीले सोच्यौँ तपाईँहरूको पनि डिमान्ड थियो, कलाकारहरूको पनि डिमान्ड छ, कलाकारहरूको एउटा पक्रिने जडा होस्, पक्रिने ठाउँ होस्, जाने जग्गा होस् है भनेर हामीले अघिबाट नै Sikkim Art Culture and Heritage Development Board हामीले गठन गरिसकेका छौँ। अनि यसको निम्ति हामीले सरकारले 1 करोड रुपियाँ धनराशि पनि छुट्याएको छौँ। 1 करोड रुपियाँ अहिलेसम्म खर्च भएको छैन, किनभने हामीले यसको चेयरम्यान हामीले नियुक्ति गरेका छैनौँ। र हामीले यसरी डाइरेक्टली हाम्रो कलाकारहरूसँग है उहाँहरूसँग लिङ्क गर्नको निम्ति, उहाँहरूसँग जोडिनको निम्ति हामीले एउटा बोर्डको गठन गरेका छौँ। फिल्म बोर्ड छ हाम्रो, फिल्म बोर्ड सँगसँगै हाम्रो कलाकारहरू है फिल्म बोर्डले फिल्मको सन्दर्भमा काम गर्नेछ, तर यो Sikkim Art Culture and Heritage Development बोर्डले यही कलाकारहरूको लागि काम गर्नेछ। अनि तपाईँहरू पुरा रूपले सिक्किमे कलाकारहरू यो भित्र रेजिस्ट्रेसन भएपछि तपाईँहरूलाई हामीले के गर्नुपर्ने, कस्तो प्रकारले तपाईँहरूलाई हामीले सहयोग गर्नुपर्ने, त्यो कामहरू गर्नको निम्ति हामीले अघिबाट नै Sikkim Art Culture and Heritage Development Board गठन गरिसकेका छौँ। अनि यसको अध्यक्ष हामी चाँडोभन्दा चाँडो नियुक्ति गर्दैछौँ। त्यस्तै प्रकार जसरी हामीले अल सिक्किम चालक वेलफेयर बोर्ड गठन गरेर आज चालकहरूको जति पनि उहाँहरूको ग्रिभान्सेसहरू, उहाँहरूको गुनासोहरू, उहाँहरूलाई गर्नुपर्ने सहयोगहरू हामीले यो मार्फत गर्दैछौँ भनेदेखि त्यस्तै प्रकार हामीले सिक्किम स्टुडेन्ट वेलफेयर बोर्ड, विद्यार्थीहरूको वेलफेयरको निम्ति पनि बोर्ड गठन गरेका छौँ। अनि खेलाडीको निम्ति Sikkim State Sports Development Board पनि हामीले गठन गरेका छौँ। सिक्किम लेबर्स वेलफेयर बोर्ड, हाम्रो मजदुरहरूको वेलफेयरको निम्ति पनि हामीले बोर्ड गठन गरेका छौँ। अनि सिक्किमको कृषकहरूको निम्ति सिक्किम फार्मर्स वेलफेयर बोर्ड पनि गठन गरेका छौँ। Sikkim Retire Employees Welfare Board पनि गरेका छौँ। हामीले जति पनि रिटायर भएका इम्प्लोइजहरूको लागि पनि हामीले बोर्ड गठन गरेका छौँ। भनेदेखि हामी यसको मार्फतमा जति पनि है काम गर्नुपर्ने हामी काम गर्छौँ। अनि अर्को सालदेखि, अर्को साल भनेपछि आउने 15 अगस्तमा अनि 26 जनवरी हाम्रो राष्ट्र पर्व हो है, 15 स्वतन्त्र दिवस अनि गणतन्त्र दिवस हामी एउटा इम्पोर्टेन्ट यो इभेन्ट हामी मान्छौँ।
अनि आज जति पनि सम्मानित हुने कलाकारहरू हुनुहुन्छ, जति पनि आज भोइसको मार्फत या सिक्किम क्रान्तिकारी मोर्चाको सांस्कृतिक प्रकोष्ठको मार्फत आजको जति पनि कमिटीको मार्फत तपाईहरुलाई सम्मान जनाएको छ, त्यो सम्मान जनाएको मध्येबाट हामी कतिजनालाई हुन्छ हामी स्टेट एवार्ड दिलाउने काम पनि हामी गर्छौँ। स्टेट एवार्ड दिलाउने काम गर्छौँ 15 अगस्त अनि तपाईँको 26 जनवरीमा। अनि धेरै कुरा आएको छ, किन कुनै पनि एउटा कलाकारहरूको महत्त्व हुनुपर्छ, कलाकारहरूको एउटा भ्यालु हुनुपर्छ, उहाँहरूको कति हुनुपर्ने के हुनुपर्ने त्यो पनि हुनुपर्छ भन्ने कुरा छ। अब यो बोर्ड गठन गरेपछि हामी कमिटी बनाउँछौँ, कमिटीले पुरा छानबिन गरेर फैसला गरेर सरकारमा आएपछि हामी त्यो कुरोलाई पनि मन्जुरी हामी दिन्छौँ।